हजुरबासँग नातिहरू बस्दै गर्दाखेरि अब ती नाति नातिनाहरूले चाहिँ हजुरबाका दुःखका पनि कुरा सुन्थे, सुखका रमाइला कुरा सुन्थे, केही यस्तो भएका नरमाइला कुराहरू पनि सुन्थे। अब त्यो छैन, न्युक्लियर फ्यामिलीमा बस्यो। त्यही न्युक्लियर फ्यामिलीको पनि अब त न्युक्लियर पनि फ्यामिली नै भन्न नमिल्ने जस्तो, बुवा एक कहाँ छ, आमा कहाँ छ, कतिपय अवस्थामा होस्टेलमा बच्चा छ अथवा घरमा छ भने कि त आमासँग मात्रै छ कि बुवासँग मात्रै छ।
आमा अन्तै छ, छोरो होस्टेलमा बसेको छ।
यसरी अब फ्यामिली सामाजिक बनावटै यस्तो भइदियो कि अब उसले आफूलाई लागेको, आफूलाई भएका समस्याहरू ठ्याक्कै एक्सप्रेस गर्न सक्ने ठाउँ पनि भेट्न गाह्रो भयो।
भनेको सामाजिक बनावटै एक किसिमले कुनै प्यारेन्ट्सले चाहिँ मैले दुःख पाएँ, मेरो छोराछोरीले दुःख नपाउन् भन्ने होइन, पैसाहरू दिने, मागेको चिजहरू पुरा गरिदिने त्यस्तो पनि हुन्छ। यो चाहिँ गलत हो कि के हो खासमा?
त्यहाँनिर चाहिँ एउटा छ, हामीले लिमिटेड गर्नुपर्ने हुन्छ। एउटा के हुन्छ भने उसका इच्छा आकाङ्क्षाहरू चाहिँ सहजै पुरा गर्न चाहिँ हुँदैन। प्रत्येक उसका डिमान्डहरू हामीले एनालाइसिस गर्ने र दिनुपर्ने छ भने सशर्त। बाइक मागेको थियो, उसलाई चाहिँ चाहियो एकदमै अब महँगो खालको बाइक, अब त्यो चाहिँ बुवा आमाले त तत्काल दिन नसक्ने भयो भने यति एउटा बाइक पनि नदिने भनेर एकातिर गएर चाहिँ गरिदिने, त्यस्तो खालका चाहिँ पनि हुनसक्छ।
निर्णय गरिदिने, अप्रिय अथवा आफूलाई क्षति पुर्याउने नै। भनेपछि हामीले अहिले सोच्नु पर्यो, आफ्नो छोराछोरीहरूको माया त लाग्छ होइन, तर आवश्यकताहरू पुरा गरिदिनुपर्छ, तर हामीले कन्डिसनल
तर चाहिँ उस पर्छ र कन्डिसनल एकदमै माग्ने बित्तिकै भन्ने बित्तिकै होइन, उसलाई चाहिँ अलिकति वातावरण मिलाएर।
जति नै आफूसँग पैसा छ भन्दैमा, सकिन्छ भन्दैमा पुरा गरिहाल्नु भएन।
अर्को कुरा गरी पनि हाल्नु हुँदैन। एउटा चाहिँ के भन्दाखेरि त्यो दुःख छ भन्ने कुरा चाहिँ बच्चाले थाहा पाउनुपर्छ। हुनाले
यो अलिकति तनाव नै हो, सामान्य जस्तै हो, चिन्ता भए हो भन्ने जस्तो।
उसले बोली शब्दमा चाहिँ डिप्रेसन भन्ने शब्द प्रयोग गरे पनि एक्चुअली डिप्रेसन भन्ने चाहिँ उसले त्यो बुझ्या हुँदैन, फिल हुँदैन कि उसलाई त्यो फिल हुँदैन।
उसलाई चाहिँ फिल हुँदैन, तर परिवारको मान्छेहरूलाई चाहिँ याद हुन्छ।
त्यो यो चेन्ज भइरहेछ, किनभने यो अब पहिला यस्तो मजाले योमा रमाउँथ्यो, अहिले यो गरिरहेको छैन, यो खान्थ्यो यसरी, यो खाइरहेको छैन, अथवा सुत्थेन यसरी त अहिले यसरी सुतिरहेछ। साइकोलोजिकल काउन्सिलिङको एउटा पाटो भयो, त्यहाँ हामी एक किसिमको बिहेभियर चेन्जै गर्ने हो त्यहाँ पनि। अनि त्यसपछि गएर औषधिबाट गर्ने चाहिँ यता साइकेट्रिक डक्टरहरूबाट र लाइफस्टाइल म्यानेजमेन्टबाट इभन कतिसम्म हुन्छ भन्दाखेरि हाम्रो मुडहरू चाहिँ मौसमले पनि चेन्ज गर्छ कि, त्यसमा सेरोटोनिनको लेभलको कुरा आउँछ, हर्मोनहरू उमेर अनुसारको, त्यसमा पनि हाम्रो डे टु डे ऋतु अनुसारका पनि, जस्तो अब घाम लागेन एकदम चाहिँ हिउँदको बेला छ, अब त्यस्तो बेला विन्टर डिप्रेसन हुन्छ कि, भनेको सेरोटोनिन लेभल डाउन हुन्छ।
हर्मोनहरूको चेन्जहरू उमेर अनुसारको।
अनि त्यो खास गरी सेरोटोनिन चाहिँ मुडको लागि होइन, मुड एलिभेसनहरू गर्नको लागि। अब कुनै चाहिँ हाम्रो डोपामिनका लेभलहरू चाहिँ चेन्जेसहरू हुँदाखेरि होइन, अब त्यो डोपामिनहरू, सेरोटोनिन, अब यो न्युरो ट्रान्समिटरहरू एड्रिनालिन, नर एड्रिनालिन, इभन त्यो एड्रिनालिनहरू अथवा नर एड्रिनालिन विशेष गरी त्यसको चाहिँ मात्रा कम हुँदाखेरि फेरि यो फाइट फ्लाइट रेस्पोन्सहरू हाम्रो त्यो शरीरले गर्ने त्यो रेस्पोन्सहरूमा र फास्ट हामीले जुन रियाक्सनहरू गर्छौँ त्यो कुराहरूमा चाहिँ चेन्जेसहरू आउँछ कि।
भन्ने हो।
कम्तीमा हाम्रो छ नि खाना खाने समय एउटा छ, त्यो बेला केही बोल्न पनि भएन, केही नगर्नु पऱ्यो। त्यसपछि पारिवारिक एउटा भेला, एउटा समय त हामी सबै सँगै त हुन्छ नि, अरू नभए पनि साँझको बेला त हुन्छ नि त। हो त्यो बेलामा चाहिँ मोबाइल चाहिँ मैले किन यो अलि बढी नै भन्न खोजेको के भने अहिले हाम्रो मैले अब मेरो बच्चाहरूले मलाई चिन्न पो भन्नाले मेरो फिलिङ्स, मेरो के होइन त्यो चिन्न गाह्रो भयो कि जस्तो पनि हुन थालिसक्यो कि।
मोबाइलहरूको प्रयोग नगर्ने।
यो एन्जाइटी अथवा डिप्रेसन केही छ भने मेन्टल समस्या भनिन्छ नि त, अब अङ्ग्रेजीमा त मेन्टल भयो।
साइको भयो, मेन्टल भयो भन्ने जस्तो।
अब त्यसलाई चाहिँ लगेर कहाँ जोडिदिन्छ भने पागलसँग, अब पागल भयो भन्ने खालको त्यो भनिन्छ भनेर इभन मेन्टल हस्पिटल जाने भनेर भन्यो भने पनि स्वाट्ट जान मान्छे हिचकिचाउँछ कि
पागल। हिचकिचाउँछ, मलाई के भएको छ र भन्छ होइन।
के भएको छ र भन्ने खालको त्यो हुन्छ। उसलाई चाहिँ त्यो चाहिँ समस्या मानसिक भए पनि त्यो पागलैपन त होइन, त्यस कारण त्यो कुरा बुझाउनु पर्ने हुन्छ।
यो पागल होइन, होइन एउटा।
एउटा भ्रम चाहिँ त्यो उसलाई
अनि अर्को यो चाहिँ यो सामान्य चिन्ता हो, मन कमजोर भएको हो, यसलाई चाहिँ उपचार नगरे पनि स्ट्रङ भयो भने हुन्छ भन्ने पनि एउटा धारणा छ।
त्यो स्ट्रङ हुनै सक्दैन के।
योबाट हुन सक्ने क्षतिहरू चाहिँ कम गर्न सकिन्छ भन्ने नै हो होइन।
हो,
कोही अब एकजना कोही फ्यामिलीका सदस्य अथवा कोही मान्छे यो डिप्रेसन जस्तो शङ्का लाग्यो भने हामीले के गर्ने होला, त्यसलाई चाहिँ के गर्न सकिन्छ?
पहिलो त त्यही अघि नै भनेको सपोर्ट नै हो उसलाई पारिवारिक रूपमा। अब चाहिँ केही कुरा हामीले नै पनि भन्या हुनसक्छ क्या, अनि त्यसैमा पनि उसलाई तनाव भइरहेको हुनसक्छ। पहिलो कुरो त सँगै बस्ने, समस्या के हो, किन यस्तो गरिरहेछ, अब त्यो कुराहरू
त्यसलाई त्यत्तिकै नछोडेर हामीले चाहिँ अब
लिन खोज्ने, धेरै इरिटेट नगराउने, तर बिस्तारै अलिकति समस्या आइसकेको छ भन्ने, अलिक खुल्ला बाहिर निस्क्यौँ भन्ने ग्रुपमा गराउने, त्यहाँ पनि अलिकति त्यस्तै लाग्यो भने अनि अब यता त उपचारमा
पारिवारिक भूमिका हुने भयो होइन, सोसाइटीको भूमिका हुने भयो, साथीभाइको भूमिका।
सोसाइटीको भूमिका, साथीभाइको भूमिका हुन्छ। कतिपय अवस्थामा साथीभाइलाई बोलाएर चाहिँ उसलाई चाहिँ अगाडि फेरि पुरानै अवस्था फर्काइदिन पर्ने हुन्छ। त्यस्तो
यसमा काउन्सिलिङको चाहिँ के छ भूमिका?
काउन्सिलिङमा अब हामीले त्यसमा चाहिँ कस्तो हुन्छ भने बिहेभियर, उसको बानी व्यवहार परिवर्तन गराउने विभिन्न उपायहरू गर्ने हो। अब त्यो गर्ने क्रममा चाहिँ उही घुमाइ फिराइ यिनै यिनै कुराहरू जो चाहिँ अघि भने नि योग भने जस्तो, त्यसको योगै नगराएर अरू खालका गराएला, कुनै एक्सर्साइज गरेर अब होइन भनेर मात्रै पनि हुँदैन।
काउन्सिलिङ मात्रैले पनि सम्भव छ के तपाईँलाई थाहा छ? नेपालमा प्रत्येक दिन पछिल्लो डाटा अनुसार करिब 19 जनाले, औसतमा चाहिँ 19 जनाले सुसाइड गरेको चाहिँ तथ्याङ्क भेटिन्छ र यसको प्रमुख कारण भनेको चाहिँ एङ्जाइटी र डिप्रेसन नै हो। नमस्कार, म डाक्टर अमृत भण्डारी, यहाँहरूले हेर्दै हुनुहुन्छ पोडकास्ट विथ डाक्टर अमृत। यस कार्यक्रममा चाहिँ हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयका विशेषज्ञहरूलाई ल्याएर हामीले चाहिँ चेतनामूलक स्वास्थ्यसँग सम्बन्धित चाहिँ चेतनामूलक सन्देशहरू दिने काम गर्नेछौँ। र आज हामी यस कार्यक्रममा मानसिक स्वास्थ्य र यसमा विशेष गरी एङ्जाइटी र डिप्रेसन, यो एङ्जाइटी डिप्रेसन के हो, यसको कारण के हो र किन बढ्दैछ भन्ने बारेमा चाहिँ हामी गफ गर्नेछौँ। र आज हाम्रो कार्यक्रममा चाहिँ हुनुहुन्छ डाक्टर प्रकाश ज्ञवाली। उहाँ चाहिँ क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ र विगत 15 वर्षदेखि चाहिँ यही क्षेत्रमा रहेर क्लिनिकल साइकोलोजी र यसको काउन्सिलिङको क्षेत्रमा चाहिँ उहाँले काम गर्दै आइराख्नु भएको छ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर प्रकाश ज्ञवाली हाम्रो कार्यक्रममा।
धन्यवाद।
यो हाम्रो यो डिप्रेसन, एङ्जाइटी अथवा यो चाहिँ अहिले कमन समस्या जस्तो भइराखेको छ, यो के होला त खासमा चाहिँ डिप्रेसन भनेको, एङ्जाइटी भनेको चाहिँ के होला?
अब यस्तो छ, यसलाई हामीले अलि ब्रोड हिसाबले मानसिक रोग भनौँ होइन। मानसिक रोगहरू धेरै किसिमका मानसिक रोगहरू छ। त्यो धेरै किसिमका मानसिक रोगहरू मध्येका यिनीहरू चाहिँ सुरुवाती विशेष गरी अब हाम्रा धेरै डिप्रेसनका कुरा अथवा अन्य मानसिक समस्याका कुरा सुरुवात गर्ने एउटा कमन हिसाबले हेर्दाखेरि एन्जाइटी, कुनै पनि मान्छेलाई कुनै विषयमा लगातार तनाव हुने, तर त्यो चाहिँ तनावहरू चाहिँ पार्टिकुलर कुनै विषयवस्तुमा हुनसक्छ। अरू बेला सबै चिजमा नर्मल छ। जस्तो भनौँ न, कसैलाई चाहिँ स्टेजमा गएर काम गर्नु पर्यो अथवा केही बोल्नु पर्यो, अरू बेला सब बेला एकदमै नर्मल हुन्छ, तर त्यही स्टेजमा जाँदाखेरि ऊ एकदमै आत्तिन्छ, तनाव हुन्छ। हो त्यो खालको, अथवा कोहीलाई चाहिँ अब कतै बोल्न डराउने, अथवा कुनै चिज देख्यो भने अथवा कसैले मेरो जज गरिरहेछ कि, अथवा उसलाई चाहिँ कसैले चाहिँ याद गरिरहेछ कि, अथवा उसले गरिरहेका कामहरू कसैले हेरिरहेछ कि, यस्ता खालका मनमा कुराहरू आउने, अनि त्यसैले अनि उसलाई चाहिँ एक प्रकारको आत्तिने अथवा तनाव हुने त्यस्तो किसिमको चाहिँ एन्जाइटीमा हुन्छ। यो धेरै समस्याहरूको एकमुष्ट जस्तो भन्नाले यिनैबाट धेरै समस्याहरू चाहिँ निस्किन्छ। खास गरी लामो समय 6 महिनासम्म यस्तो खालको कुनै एउटै विषयमा चाहिँ उसलाई त्यस्तो समस्या छ भने चाहिँ खेलिराख्ने, त्यो विषयलाई उसले लिइराख्ने।
मनमा कुराहरू खेलिराख्ने, यो के सामान्य हो कि अथवा चाहिँ रोग नै हो यो?
यस्तो हुन्छ। हाम्रो धेरै जसो के भने मान्छेमा अलिअलि तनाव, अलिअलि त्यो विषयवस्तुमा चाहिँ सचेतता त्यस्तो त चाहिन्छ होइन। तर त्यही कुरा जस्तो स्टेजमा जाँदाखेरि मलाई गाह्रो हुन्छ कि भन्ने त्यति चाहिन्छ। किनभने त्यो गाह्रो हुन्छ कि भन्ने नै उसलाई त्यो फिल छैन भने त फेरि त्यो विषयमा उसले सोच्दैन अथवा आफ्नो मन खुसीले गर्ला, त्यो त्यति प्रभावकारी पनि नहोला। तर स्टेजमा जानैलाई उसलाई सधैँ डरै हुने, हरेक पटक तयारी गरेर जाँदाखेरि पनि आत्तिने डराउने हुन्छ भने त्यो चाहिँ समस्या भयो। त्यसकारण एन्जाइटी भयो।
यो चाहिँ एङ्जाइटी भयो।
अब यिनै चिजहरू बढ्ने अथवा तिनै चिजले चाहिँ उसलाई अब पेल्दै जाने अथवा उसलाई चाहिँ गराउँदै गयो भने
सामान्य अवस्थामा चिन्ता लाग्नु, डर लाग्नु अथवा केही चिजहरू चाहिँ बिर्से जस्तो हुनु त्यो मानवीय गुणै हो।
यो मानवीय गुणहरू हुनुपर्छ।
तर त्यो लामो समय भयो भने चाहिँ त्यही चिजले नै दैनिक जीवनलाई नै अप्ठ्यारो पार्यो भने चाहिँ
त्यो समस्या चाहिँ पार्दिनु भएन। जब उसले समस्या उसको त्यो बिहेभियरको कारणले, बानी व्यवहारको कारणले उसलाई दिनदैनिकमा अब समस्या आउन थाल्यो अथवा केही चाहिँ अब उसले गर्न सक्ने उसको जुन क्षमता छ, कार्यक्षमता छ, त्यो क्षमता देखाउन सकेन भने चाहिँ अब चाहिँ समस्याको कुरा भयो।
समस्या भयो। अनि हाम्रो यो डिप्रेसन भनेको चाहिँ
डिप्रेसन एक प्रकारको यही अब एन्जाइटीकै जस्तो जस्तो भए तापनि त्यही एन्जाइटीभित्र पनि डिप्रेसनको कुरा आउँछ। किन लगातार रूपमा सामान्य सामान्य किसिमले चाहिँ हट्दै गए एउटा भयो, त्यही कुरा अब उसलाई गढेर बस्यो, जसले गर्दाखेरि अब चाहिँ बिस्तारै अन्य कुरामा, अघि जुन मैले भनेको थिएँ पार्टिकुलर कुराहरूमा असर गरिरहेको थियो नि, अब पार्टिकुलर मात्र होइन, उसको अन्य दिनदैनिकीमा पनि, जस्तो अब एकदमै रमाइलो गर्ने मान्छे थियो, कुनै साथी भेट्दा एकदम खुसी हुन्थ्यो, अब त्यही साथी भेट्दा पनि खुसी नहुने, नमान्ने,
रमाइलो नमान्ने, आशाहरू नहुने,
बिस्तारै आशाहरू घट्दै जाने, अथवा चाहिँ म त केही गर्न सक्दिनँ कि, अथवा म अब धेरै नै कमजोर भएँ कि, अथवा हुँदा हुँदा एउटा स्टेज पनि बनिदिन्छ कि जसमा म बाँच्नुको अर्थ छ कि छैन, उसले त्यतातिर पनि होपलेस हुने र
होपलेस भइदिने, मनमा बढी कुराहरू खेलाउने त्यस्तो पनि देखिन्छ होइन कति।
खेल्ने, अनि त्यसले चाहिँ अब मानसिक त दिन्छ नै, अब त्यहाँबाट शारीरिक समस्याहरू पनि फेरि देखिन्छ। हामी त्यसलाई साइकोसोमेटिक समस्या भनेर भन्छौँ।
यसका के छ लक्षणहरू, के छ कुनै बिरामीहरू अथवा चाहिँ कुनै व्यक्तिमा डिप्रेसनमा छ कि भन्ने केही लक्षणहरू चाहिँ के के होला स्पेसल?
अब के हुन्छ भने उसले पहिला खास चाहिँ आफ्नो व्यवहारहरूमा के के चिजमा उसले त्यसलाई राम्रो मान्थ्यो र के के चिज नराम्रो मान्थ्यो, रमाइलो मान्थ्यो, नरमाइलो मान्थ्यो, यो कुरा पहिला हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तो साथीहरूसँग हिँड्ने डुल्ने अथवा कुनै चिजहरूमा चाहिँ घुम्न जाने अथवा आफै पनि इनिसिएटिभ हुने, केही गरौँ भन्ने, यस्ता खालका कुराहरू हुँदै गर्दा पछि बिस्तारै ती चिजहरू जो उसलाई एकदमै राम्रो लाग्थ्यो अथवा जान खोज्थ्यो अथवा ती कुराहरू चाहिँ अब उसलाई बिस्तारै नरमाइलो लाग्ने, मन नलाग्ने, अब बिस्तारै मनमा चाहिँ होइन मैले गल्ती गरेँ कि भन्ने कतिसम्म हुन्छ भन्दाखेरि उसले धेरै वर्ष पहिला कोही अब उसँग जिस्केको थियो, जिस्किँदा जिस्किँदै कुनै अब भनाइ अथवा डाइलग भन्छौँ हामी, कुनै शब्दहरू भन्या रहेछ भने आज आएर फेरि मलाई त्यसले किन त्यो भन्यो भनेर यतिखेर पनि सोच्न थाल्छ कि।
मतलब कुनै बेला चाहिँ त्यही शब्द उसलाई प्रिय लाग्छ, राम्रो लाग्छ, खुसी हुन्छ, तर पछि चाहिँ त्यही शब्दले चाहिँ उसलाई पिन्च गर्छ अथवा दुखी हुन्छ,
प्रिय थियो, त्यही त्यो शब्द सम्झेर पनि दुखी हुने खालको हुन्छ, कुनै बेलाको सम्झेर, कुनै घटनाक्रम सम्झेर, अथवा उसले कुनै ठाउँमा गएर केही पर्फर्मेन्स गरेको छ, मैले त यस्तो चाहिँ भयो भन्ने किसिमको त्यो पर्फर्मेन्स समेत उसलाई चाहिँ आफूले चाहिँ होइन भएन कि गरिनँ कि भन्ने एकदम मनमा डर अनि पीडाबोध अथवा आत्मग्लानि, दुखी हुने, त्यस्तो खालको चाहिँ यसमा लक्षण देखिन्छ।
सम्झेर पनि दुखी हुन्छ, बढी दुखी देखिने। यो चाहिँ डिप्रेसन हुन कति महिना के के छ त्यस्तो, कति समय?
सामान्यतया अघि पनि मैले भने नियमित हामीलाई कहिलेकाहीँ त्यो कुराहरू गल्ती गरे होला अथवा केही भएर होला, केही ग्लानि हुन्छ, केही तनाव हुन्छ, केही चिन्ता हुन्छ, सामान्य केही दिन रह्यो, त्यसपछि बिस्तारै उसले त्यो कुरा भुल्यो, फेरि आफ्नो दिनदैनिकी अर्को नयाँ दिनदैनिकीहरू सुरु गर्छ अनि उसले एउटा फेरि कन्फिडेन्स डेभलप गर्छ, म अब त्यसलाई सुधार्छु, त्यहाँनिर चाहिँ मिस्टेक त भएकै हो अथवा मैले गल्ती गरेकै हो अथवा के हो, त्यो कुराहरू सुधार्छु भनेर ऊ फेरि पुरानो अवस्थामा फर्किन्छ, त्यसमा चाहिँ समस्या भएन।
त्यो सामान्य प्रोसेस जस्तो भयो, कमब्याक हुने अवस्था।
तर त्यसले नै अब उसलाई चाहिँ एकदम गाल्दै गयो गाल्दै गयो, अब ऊ चाहिँ झन् झन् कमजोर भयो, अब चाहिँ उसले एकदम बर्बाद भएँ कि एकदमै निराशा हुने।
निराशा हुने होइन, बढी चाहिँ मनमा कुराहरू खेलाउने अथवा आत्तिने, डराउने।
अनि त्यही त्यही विषयले पटक पटक उसको मनमा आइरहेको छ क्या, पटक पटक त्यही कुरा खेलिरहन्छ र उसको अब दैनिकी प्रभावित हुन थाल्छ। यसमा मेन हामीले याद गर्नुपर्ने चाहिँ दैनिकी प्रभावित हुन्छ।
त्यस्तै शारीरिक लक्षण भन्नुभयो कि त्यसमा चाहिँ कस्तो कस्तो लक्षण देखिएला?
दैनिकी प्रभावित भनेको चाहिँ ऊ सधैँ अब एउटा समय हिँड्न हिँड्न खोज्थ्यो होला, एउटा समय गर्थ्यो, अब उसलाई त्यो जाँगर लाग्दैन।
जाँगर नचलाउने, जाँगर छैन।
जुन कुरा टिभी प्रोग्रामहरू अथवा जुन कुनै हेर्थ्यो होला त्यो उसलाई हेर्न मन लाग्दैन, एकान्तमा बस्न मन लाग्छ। अब सकेसम्म पर्दा सर्दा लाएर आनन्दसँग बसौँ भन्ने खालको त्यो भावना चाहिँ उसले विकास।
एउटा जस्तै हाम्रो फ्याक्टहरूको कुरा गर्दाखेरि कुन उमेर समूहलाई चाहिँ बढी समस्या होला यो?
अब यस्तो छ, पहिला हामीले चाहिँ युवाहरूमा अलि बढी हुन्छ, किनभने युवाहरू चाहिँ बढी चाहिँ तनावमा, एउटा पढाइ लेखाइको तनावमा हुन्छ, एउटा करियरको तनावमा हुन्छ। त्यो दुईवटा तनावकै बिचमा फेरि आर्थिक कुराहरू निस्किन्छ, बिहा अब अथवा यस्ता हाम्रा सामाजिक रीतिरिवाजहरूका पनि, त्यसले गर्दा युवामा बढी हुन्छ भन्ने एउटा थियो। तर अहिले अलिकति ट्रेन्डहरू सोसल मिडियाहरूदेखि यो अनि त्यसपछि गएर हाम्रो डेमोग्राफिक चेन्ज पनि भयो कि यो अब बच्चाहरू चाहिँ थोरै भए, एउटा घरमा चाहिँ एउटा या दुईवटा बच्चाहरू हुन थाले, धेरै अब बाबुआमाले अरूले जब मैले त्यसलाई केयर गर्ने उ गर्ने गर्दै जाँदाखेरि एउटा उमेर हुँदै गएपछि त बिस्तारै त्यो केयरहरू हट्दै जान्छ। अनि त्यो अनुसार उसले आफू एडजस्ट त्यो आफ्नै इन्भाइरोमेन्टमा हुनुपर्ने हुन्छ।
जुन कुनै उमेर समूह पनि प्रभावित छ भन्ने नै हो बच्चाहरू।
अहिले चाहिँ बच्चाहरू पनि चाहिँ बच्चाहरूमा पनि देखिन थाल्यो कि मैले त्यो कुरा ल्याएको चाहिँ युवाहरू त भनरेबल भयो मेन चाहिँ, किनभने दुईवटा त्यहाँ ट्रान्जिसन पनि छ, हर्मोनल चेन्जेसहरू पनि छ होइन। बच्चाहरू युवा हुँदै गर्दाखेरि हाम्रो शरीरमा चाहिँ अब सेकेन्डरी सेक्सुअल हर्मोनहरू, त्यो के अरे सेक्सुअल क्यारेक्टरहरू आउँदाखेरि एक प्रकारको एन्जाइटीहरू पनि त्यहाँ डेभलप भएको हुन्छ। त्यसैलाई इजिली कोप गर्न सक्ने नसक्ने होइन, अब त्यसलाई सहन गर्न सक्यो, अब त्यो अनुसारका उसले आफ्नो वृत्ति विकासहरू गर्दै जान्छ। त्यही बेला उसले चाहेको जस्तो अथवा उसले नगरेको जस्तो भावनात्मक केही ऊ भयो भने फेरि तत्काल चाहिँ एन्जाइटी हुने, अनि त्यहाँ बिस्तारै डिप्रेसनको स्टेजहरू जाने। त्यस कारण यहाँनिर भन्न खोजेको बच्चाहरूमा पनि देखिन थाल्यो, वृद्धहरूमा पनि अहिले एक्लोपन एकदम। अब हाम्रो सोसाइटी कस्तो भयो भने अब सबै अब एउटा उमेरका युवाहरू विदेश छन्, छोराछोरी कहाँ छन्, बाबाआमा एक्लै बस्नु परेको छ, उनीहरूलाई अब के हुन्छ कसो हुन्छ के आइपर्छ भन्ने एउटा डर छ। त्यसले गर्दाखेरि चाहिँ ओल्ड एजमा पनि अहिले चाहिँ समस्या देखिया छ। त्यस कारण हरेक उमेर समूहमा देखिया छ। अर्को चाहिँ अब यो अर्बनाइजेसनहरू, सहरीकरणहरू र अनि बढ्दो चाहिँ सामाजिक सञ्जालहरूले चाहिँ कस्तो भने हामीले याद नगरेका कतिपय चिजहरू त्यहाँ देख्न पाउँछौँ, हेर्न पाउँछौँ, ए यस्तो पनि हुँदो रहेछ, उस्तो हुँदो रहेछ, उसको त यस्तो भइसक्यो, मेरो त केही भएको छैन, मैले केही गर्न सकिनँ।
बढी महत्त्वाकाङ्क्षी हुने भयो,
अनि महत्त्वाकाङ्क्षा पनि भयो। अर्को चाहिँ अर्कोभन्दा आफूलाई इन्फेरिटी फिल गर्यो, त्यसले पनि यो समस्या बढाएको छ। अनि कस्तो भने फेरि हाम्रो पर्सनालिटी पनि एक प्रकारको चाहिँ दुई थरी छ कि, एउटा एक्स्ट्रोभर्टेड पर्सनालिटी आफ्नो तरिकाले आफ्ना कुराहरू एक्सप्रेस गर्छ, बुझाउँछ, भन्छ, र एक थरी छन् फेरि इन्ट्रोभर्टेड पर्सनालिटी, अलि बढी बोल्न नखोज्ने, आफ्नो कुरा मनमै राख्ने, धेरै खुल्न नसक्ने। अब हो यो खुल्न नसक्ने र बोल्न नसक्ने अथवा धेरै कुराहरू एक्सप्रेस गर्न नसक्ने यो खालको पर्सनालिटीमा चाहिँ फेरि अलि बढी ऊ चाहिँ सफर होला भन्ने चाहिँ बढी सम्भावना प्रोन भयो, त्यसमा चाहिँ भल्नरेबल भयो।
बढी देखिने भयो। यो अहिले यो कारण चाहिँ के होला यति धेरै, जस्तै सुसाइडकै कुरा गऱ्यौँ हामीले, जो एङ्जाइटी डिसअर्डर अथवा चाहिँ यो डिप्रेसनकै कारणले सुसाइड गर्नेसम्म पनि पुग्दो रहेछ भनेर चाहिँ, र यो जुन कुनै उमेर समूहको पनि प्रभावित छ भन्ने छ।
हाम्रो के भयो,
विशेष यो बढ्नुको कारण अथवा समाजलाई नै एउटा स्वास्थ्य हेल्थको चाहिँ एउटा इस्युको रूपमा रहनुको कारण अथवा यो समस्या चाहिँ दिनादिन बढ्नुको चाहिँ मेन कारणहरू चाहिँ के होला?
अब कारणहरू यसका धेरै कारणहरूमध्ये जहिले पनि हामीले हेर्ने चाहिँ सोसियो इकोनोमिक कन्डिसनहरू मेन चाहिँ कस्तो फरक पार्छ भन्दाखेरि, जस्तो टेक्नोलोजी डेभलपमेन्ट एकदम छिटो ऱ्यापिड टेक्नोलोजिकल डेभलपमेन्ट भयो, त्यो डेभलपमेन्ट अनुसारको त्यसलाई ती चिजहरू लिन, जस्तो उदाहरणको लागि आइफोन अब नयाँ टेक्नोलोजीको बजारमा आइसक्छ, पर्छ 2 लाख 2.5 लाख रुपियाँ। अब टेक्नोलोजी चेन्ज भइसक्यो, अब मेरो इन्कम सोर्स अहिले 2-2.5 लाख रुपियाँ अहिले भर्खरै खर्च गरेर किन्न सक्ने अवस्था भएन। अब एक्सट्रिम डिजायर भइदियो उसलाई त्यो लिनै पर्ने भनेपछि सुरु सुरुमा एक प्रकारको एन्जाइटी जस्तो, अनि त्यही कुरा बिस्तारै बढ्दै गयो। अनि होइन मैले त यति यति पनि लिन नसक्ने, मान्छेले ल्याएका छन् उ गरेका छन् भने जस्तो देखासेखी यो गर्ने, अनि कमजोर ठान्ने, त्यसले चाहिँ एउटा त्यहाँनिर एउटा कारण त्यता छ भने अर्को के छ भन्दाखेरि हाम्रो सोसाइटल चाहिँ जुन पहिलाको ट्रेन्ड छ यो पारिवारिक बनावट, हजुरबुवा हजुरआमाहरूसँग छोरा, खासमा चाहिँ यो चाहिँ एकदम सुधार गर्नुपर्ने।
अर्काको देखासेखी गर्ने, आफूलाई कमजोर ठान्ने एउटा कारण। पारिवारिक बनावट,
मैले धेरै ठाउँमा गर्दाखेरि
पहिलाका पुस्ताहरू चाहिँ अलि कम प्रभावित थिए।
कम प्रभावित पनि थिए।
हो।
अनि पहिलाको पुस्ताबाट चाहिँ एउटा जुन सुखका दुःखका विविध कुराहरू, ज्ञानका कुराहरू एउटा अर्को पुस्तामा ट्रान्सफर भइरहेको हुन्थ्यो क्या। हजुरबासँग नातिहरू बस्दै गर्दाखेरि अब ती नाति नातिनाहरूले चाहिँ हजुरबाका दुःखका पनि कुरा सुन्थे, सुखका रमाइला कुरा सुन्थे, केही यस्तो भएका नरमाइला कुराहरू पनि सुन्थे। अब त्यो छैन, न्युक्लियर फ्यामिलीमा बस्यो। त्यही न्युक्लियर फ्यामिलीको पनि अब त न्युक्लियर पनि फ्यामिली नै भन्न नमिल्ने जस्तो, बुवा एक कहाँ छ, आमा कहाँ छ, कतिपय अवस्थामा होस्टेलमा बच्चा छ अथवा घरमा छ अनि कि त आमासँग मात्रै छ कि बुवासँग मात्रै छ।
आमा अन्तै छ, छोरो होस्टेलमा बसेको छ
यसरी अब फ्यामिली सामाजिक बनावटै यस्तो भइदियो कि अब उसले आफूलाई लागेको, आफूलाई भएका समस्याहरू ठ्याक्कै एक्सप्रेस गर्न सक्ने ठाउँ पनि भेट्न गाह्रो भयो।
भनेको सामाजिक बनावटै एक किसिमले
जस्तो सामान्य हाम्रो साइकोलोजिकल प्याटर्न के हुन्छ भन्दाखेरि छोरीहरू छ भने बुवाहरूसँग चाहिँ आफ्नो कुराहरू डिमान्ड गर्ने अथवा एउटा सोसल सेक्युरिटी बुवा छ भने जस्तो एक प्रकारको छोरीहरू कन्फिडेन्स त्यो छोरीलाई भइरहेको हुन्छ भने छोराले आमासँग अलि बढी त्यो एट्याचमेन्ट अनि आमासँग त्यो गरिरहेको हुन्छ।
कन्फिडेन्सहरू हुने, कुराहरू सेयर गर्न सक्ने।
अब त्यही कुरा टुटिरहेछ कि अनि त्यसले चाहिँ कस्तो भने अब गर्न त गर्छ, जुन साइकोलोजिकल एट्याचमेन्ट भनेको एकदम डिफ्रेन्ट चिज हो क्या। जस्तो हामीलाई चाहिँ भनौँ न कोही मान्छे मनपर्छ भनेको त त्यसको रूप मात्रै होइन नि त, त्यहाँ त साइकोलोजिकल एट्याचमेन्ट हो क्या। उसँगको के के मनपर्छ, के मनपर्छ, त्यो मन पराउने मान्छेले पनि त एक्सप्रेस यो मनपर्छ भन्न चाहिँ सक्दैन कि। कुनै मान्छेलाई कसैले मन पराइरहेको छ भने के मन पराइरहेको छ भने भन्न नसकेर पनि एट्याचमेन्ट हुन्छ। हो त्यस्ता खालका एट्याचमेन्टहरू पनि ब्रेक भइरहेछन् होइन। अनि अन्यमा चाहिँ अब हाम्रो खानपिनको कुराहरू छ, रहनसहनका कुराहरू छ।
अन्य कारणहरू जस्तै
अब यस्तो भइदिएको छ कि बिहा उत्सवहरू यसो हेऱ्यो, अब हामी कहाँ नभएका कल्चरहरू भनौँ न हल्दी के लाउने, के अब के के गर्ने, यस्ता विभिन्न नयाँ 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 तडक बढी आयो नि।
तडक भडकहरू देखाउने।
अब त्यो गर्न सक्नेहरूले त ल ठिकै छ, नसक्नेहरूमा चाहिँ एउटा जबरजस्ती गर्नुपर्ने अवस्था, एउटा चाहिँ गर्ने त्यही जबरजस्ती पनि गर्नै नसक्ने अवस्था। अब यिनीहरूलाई चाहिँ के हुँदो रहेछ भने एक प्रकारको इन्फेरिटी फिल हुने, मैले कमजोर भएँ, गर्न सकिनँ, यति पनि भएन, अनि जहिले पनि मनमा चाहिँ त्यसले एक प्रकारको तनाव चाहिँ सिर्जना गर्यो। अब त्यो तनाव बिस्तारै उसले कोप गर्न सक्यो, त्यसलाई सहन गर्न सक्यो, त्यो चाहिँ फर्केर फेरि आफ्नो नियमित उसमा आउन सक्ने भयो। त्यही सकेन भने त्यही बढ्छ र लामो समय, विशेष गरी अब 15 दिन जति एउटै कुराले चाहिँ उसलाई खाइरहेछ भने त्यहाँनिर साइकोलोजिकल समस्या आयो भन्ने चाहिँ त्यहाँ बुझियो। र त्यही चाहिँ 6 महिनासम्म गइदियो भने चाहिँ अब कडा खालका मनोरोगहरू चाहिँ हुन सक्छ।
एउटा यो डिप्रेसन एङ्जाइटी हुनुमा चाहिँ हाम्रो यो प्यारेन्ट्सको पनि केही भूमिका छ, अथवा जुन हामी प्यारेन्टिङ गर्छौँ, आफ्नो छोराछोरीहरूलाई केयर गर्छौँ नि, त्यो कि अहिलेको ट्रेन्डमा पनि त्यस्तो केही छ?
त्यसमा त एकदमै एकदमै के छ भन्दाखेरि अहिले भन्न चाहिँ हामीले मुखले चाहिँ होइन जे चाहन्छ त्यही गर्ने भन्ने हामीले भनिरहेको हुन्छौँ, तर चाहिँ इन्डाइरेक्टली हामीले इनपुट के गरिरहेको हुन्छौँ भन्दाखेरि मैले गर्न नसकेको अथवा मैले प्राप्त गर्न नसकेका चिजहरू चाहिँ आकाङ्क्षा छोराछोरीहरू मार्फत, जस्तो अब कसैलाई अब डक्टर हुने एकदमै एक्सट्रिम चाहना थियो, हुन सकेन भने उसले अब आफू त भएन ठिकै छ, मेरो बच्चा चाहिँ डक्टरै भइदियोस्, अथवा कसैको इन्जिनियर हुने होला, इन्जिनियरै भइदियोस्।
आकाङ्क्षाहरू चाहिँ छोराछोरीहरूले पुरा गरिदियोस्।
अब त्यहाँदेखि चाहिँ उसलाई एकदमै प्रेसर
कुनै प्यारेन्ट्सले चाहिँ मैले दुःख पाएँ, मेरो छोराछोरीले दुःख नपाउन् भन्ने होइन, पैसाहरू दिने, मागेको चिजहरू पुरा गरिदिने त्यस्तो पनि हुन्छ। यो चाहिँ गलत हो कि के हो खासमा?
त्यहाँनिर चाहिँ एउटा छ, हामीले लिमिटेड गर्नुपर्ने हुन्छ। एउटा के हुन्छ भने उसका इच्छा आकाङ्क्षाहरू चाहिँ सहजै पुरा गर्नु चाहिँ हुँदैन। प्रत्येक उसका डिमान्डहरू हामीले एनालाइसिस गर्ने र दिनुपर्ने छ भने सशर्त, सशर्त भनेको धेरै ठुला शर्त चाहिएन। जस्तो उसलाई चाहिँ केही गर्नु पऱ्यो, त्यसो भए यसो गर्न त तैँले यो काम गर अथवा यो गरिदे,
केही दुःख चाहिँ देखाउनु पर्यो,
यो गर्दै मैले पनि यो गर्नुपर्ने हुन्छ, त्यस कारण त्यो गरिदिस् भने ल त्यति चाहिँ म हेरौँला अथवा दिउँला भन्ने माग्दा माग्दै उत्तिखेरै दिने अथवा त्यो गर्ने गर्दाखेरि चाहिँ त्यसले चाहिँ के हुन्छ भने त्यो पाइरहेको अवस्थामा ऊ सुखी हुन्छ, खुसी हुने भयो।
खुसी हुने भयो,
जुन दिन उसले नाइ भन्ने अवस्था हुन्छ, बढ्दै जान्छ र दिन नसक्ने अवस्था हुने बित्तिकै अनि ऊ चाहिँ अब तनावमा जाने भयो।
डिमान्डहरू पनि बढ्दै जान्छ।
त्यही तनाव कहिलेकाहीँ क्षणिक तनावले पनि सुसाइडमा पुर्याउँछ। फेरि डिप्रेसन हुनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ क्षणिक तनावहरू हुन्छ हाम्रो, जस
तत्कालको कुनै एउटा घटनाले इमोसनल भएर पनि निर्णय लिन सक्छ,
इमोसनल भएर निर्णय लिन सक्छ। जस्तो अब बाइक मागेको थियो, उसलाई चाहिँ चाहियो एकदमै अब महँगो खालको बाइक, अब त्यो चाहिँ बुवा आमाले त तत्काल दिन नसक्ने भयो भने यति एउटा बाइक पनि नदिने भनेर एकातिर गएर चाहिँ गरिदिने, त्यस्तो खालका चाहिँ पनि हुन सक्छ।
निर्णय गरिदिने, अप्रिय अथवा आफूलाई क्षति पुर्याउने नै। भनेपछि हामीले अहिले सोच्नु पर्यो, आफ्नो छोराछोरीहरूको माया त लाग्छ होइन, तर आवश्यकताहरू पुरा गरिदिनुपर्छ, तर हामीले कन्डिसनल
तर चाहिँ उस पर्छ र कन्डिसनल एकदमै माग्ने बित्तिकै भन्ने बित्तिकै होइन, उसलाई चाहिँ अलिकति वातावरण मिलाएर।
जति नै आफूसँग पैसा छ भन्दैमा, सकिन्छ भन्दैमा पुरा गरिहाल्नु भएन।
अर्को कुरा गरी पनि हाल्नु हुँदैन। एउटा चाहिँ के भन्दाखेरि त्यो दुःख छ भन्ने कुरा चाहिँ बच्चाले थाहा पाउनुपर्छ होइन। त्यो दुःख चाहिँ उसलाई देखाउनुपर्छ। अरू केही नभए बिहानदेखि दौडेको छ अथवा यसरी म जान्छु, खानाको टाइम मिलाएको छैन, राम्रोसँग भएको छैन भन्नेसम्म भए पनि उसलाई चाहिँ पैसै कमाउनेले पनि त्यो दुःख चाहिँ देखाउनु पर्छ।
त्यसको त्यो मूल्य चाहिँ कति पर्छ, त्यसको किमत भन्छ नि, त्यसको चाहिँ पावर अथवा किमत के हो, शक्ति के हो, अथवा कतिको दुःख छ भन्ने कुरा चाहिँ देखाउनु पर्यो।
त्यो चाहिँ देखाउनु, त्यो दुःख देखाउनुपर्छ। र अनि सफिसियन्ट छैन भने अब कुनै गरिहाल्यो भने पनि, अब मानौ गाडी नै किन्यो भने पनि मैले चाहिँ अब यो चाहिँ ब्याङ्कबाट ल्याएर रहेछ भने त सजिलो भयो ऋण छ भन्न, ब्याङ्कबाट ल्याएर रहेछ र आफ्नै क्यास हालेर किनेको छ भने पनि मैले मागेर अहिले साथीहरूलाई चाहिँ पछि दिन्छु भनेर ल्याएको छु, यति पैसा चाहिँ मलाई जुटाउनु पर्ने छ भन्ने तरिकाले त्यो उसलाई जहिले पनि एउटा उसमा चाहिँ
यो कति बेलातिर गर्न आवश्यक छ, यो कुन उमेर समूहदेखि नै कि जन्मने बित्तिकै नै, सानोदेखि नै गर्नु पर्यो?
नै यो सानैदेखि सिकाउने हो, सानैदेखि सिकाउने हो हरेक चिज। किनभने प्राइमोर्डियल प्रिभेन्सन भन्ने अहिले चाहिँ हामीले प्रिभेन्सनका पछिल्ला चरणहरू चाहिँ धेरै सफल भएको छैन। जस्तो हाम्रो बिहेभियर चेन्जहरू गर्नुपर्ने हुन्छ, कुनै बानी व्यवहार पछिल्लो चरणमा गएर बदल्न गाह्रो हुन्छ, किनभने उसलाई चाहिँ एउटा बानी भइसकेको हुन्छ।
जन्मने बित्तिकैदेखि नै हामी चाहिँ हो
बच्चैदेखि हामी सानो बच्चादेखि नै उसलाई चाहिँ के के सिकाउनु पर्ने हो, पछि ठुलो भएपछि उसले गर्नुपर्ने के हो, सानैदेखि सिकाउँदै गयौँ भने त्यो प्राइमोर्डियल प्रिभेन्सन भन्छ। त्यो प्राइमोर्डियल प्रिभेन्सनकै हिसाबले सानैदेखि सिकाउँदै अनि उसलाई सबै चिजहरू
सङ्घर्षहरू सिकाउने, दुःखहरू सिकाउने होइन, केही चिज चाहिँ ट्रमाहरू पनि फिल गर्यो भने त्योसँग कोप गर्ने क्षमता बढ्दै जान्छ होइन।
त्यो
त्यही भएर
प्रत्येक चिजहरू चाहिँ इभेन्टहरू अनि सेयरहरू गर्ने, घटनाक्रमहरू चाहिँ यस्तो भएछ, अब यसलाई चाहिँ यस्तो गर्नुपर्ने, यसरी गरेको भए।
यो त कारणहरू भए र यसको के छ हाम्रो यो डिप्रेसन अथवा एङ्जाइटीको कारणले यसको रिजल्ट अथवा यसबाट हुने कन्सिक्वेन्सेस अथवा इफेक्टहरू के छ समाजमा अथवा व्यक्तिमा के के हुनसक्छ?
अब यसमा के छ भन्दाखेरि एउटा त व्यक्ति सफरर भयो होइन। व्यक्ति दुई किसिमले सफर हुन्छ। एउटा अब ऊ पर्सनल्ली मानसिक रूपमै सफर हुँदाखेरि उसको क्षमता, प्रतिभा यिनीहरू चाहिँ कमजोर हुँदै जान्छ। जुन स्कुल पर्फर्मेन्स होला, युनिभर्सिटीका पर्फर्मेन्सहरू होला, उसले गर्न सक्ने रिजल्ट रिसर्चहरूदेखि लिएर यसका रिजल्टहरू चाहिँ कमजोर हुँदै जान्छ। जब पर्फर्मेन्स कमजोर हुन्छ, उसले राम्रोसँग जागिरमा पनि जति देखाउन सक्थ्यो त्यो क्षमता कमजोर हुन्छ। एउटा मानसिक रूपमा त्यहाँनिर समस्या भयो। अर्को त्यही व्यक्ति शारीरिक रूपमा पनि सफर हुन्छ। जस्तो या त अत्यधिक उसलाई भोक लाग्छ, धेरै खाना खान थाल्छ, मोटाउँदै जान्छ, या त चाहिँ खानै खान मन नलाग्ने हुन्छ अनि दुब्लाउँदै जान्छ, या त निन्द्रा अत्यधिक लाग्छ, धेरै सुत्छ, जतिखेर पनि सुत्न खोज्ने, अनि अर्को चाहिँ निन्द्रा हट्दै जान्छ तर उसलाई निन्द्रै नलाग्ने। अनि अब त्यो भइसकेपछि त्यहाँनिर फेरि अब अर्को लक्षणहरू आउन थाल्यो। किन भन्दाखेरि हाम्रो गट भन्छ, जियुटी गट, त्यो भनेको हाम्रो एलिमेन्ट्री क्यानल, यो पेट होइन, पेट।
पेट भनौँ विशेष।
अब पेट चाहिँ हाम्रो सेकेन्ड ब्रेन हो के। त्यसकारण अब पेटमा समस्या सुरु भयो उसको, किनभने पाचन क्षमता कमजोर भयो, कन्स्टिपेसन भयो, कब्जियतहरू भयो होइन।
पाचन क्षमताहरू कमजोर भयो, कब्जियतहरू।
अब खाना अरुचि हुन सक्ला या त बढी खाँदाखेरि पनि प्रब्लम होला। अब त्यही अब चाहिँ फेरि सिस्टमेटिक अब सबै
सुरुमा देख्दा यो मानसिक जस्तो लाग्छ होइन, तर कालान्तरमा चाहिँ यो शारीरिक, मानसिक र बिहेभियरहरूमा पनि चेन्ज हुने भयो।
यो मनसँग मात्रै रहँदैन, अनि सबैसँग कहाँसम्म जान्छ। अब तपाईँले सोध्दै हुनुहुन्थ्यो त्यो जुन समाजसम्म, यो जहाँ मैले भनेको पहिला व्यक्ति अघि भने होइन, एउटा चाहिँ मानसिक रूपमा प्रभावित भयो, उसका जब पर्फर्मेन्सदेखि धेरै कुरा, शारीरिक प्रभावित भयो उसको पेटदेखि, अनि बिस्तारै सबै अङ्गहरू प्रभावित हुँदै गए, यो व्यक्ति प्रभावित भयो।
व्यक्ति।
अब त्यो मान्छे त्यहाँ हुँदाखेरि अब तपाईँले कहिले राम्रो कुरा गर्न खोज्नुहुन्छ त्यहीँ झर्किया छ होइन, कहिले उसलाई केही चित्त बुझेन झडङ्ग गरेको छ, दौडिया छ, ढोका इरिटेट भएको छ, ढोका बन्द गरेको छ, सुत्या छ होइन, भनेको कुरा मान्दैन, फ्यामिली प्रभावित भयो।
इरिटेट भए जस्तो देखिया छ।
अनि परिवार जब प्रभावित हुन्छ र ऊ प्रभावित व्यक्ति त प्रभावितै छ, अब बिस्तारै परिवार पनि प्रभावित हुन थाल्छ। परिवारमा अब झगडाका कुरा आउँछन्, इभन अब भनौँ न म्यारिड छन् भने डिभोर्स हुन सक्ने स्थिति भयो होइन।
बेमेलको स्थिति सिर्जना हुने भयो।
त्यहाँ अब दुइटाको कुरै मिल्दैन, कुरा नमिल्ने भन्ने कुरो त संसारमा केही पनि छैन होइन। हाम्रा सकिन्छ त विन विन गर्ने हो,
मिल्ने भन्ने पनि केही छैन होला, नमिल्ने भन्ने पनि छैन होला, कम्प्रोमाइज नै हो।
त्यही त हामीले त कम्प्रोमाइज गर्ने हो कि त विन विनै गर्ने हो, दुवैले जिते गर्ने हो, नभए कम्प्रोमाइज गर्ने हो, केही कुरा मैले छोड्ने हो, केही कुरा अर्कोले छोड्ने हो, त्यो पनि नभए अभोइड गर्ने हो।
हो।
अब श्रीमानले श्रीमतीका केही बानी व्यवहार होला, ल भयो यो यस्तै हो, यो बोलिरहन्छ कराइरहन्छ, भयो छोडिदिए भनेर पनि छोड्न सक्छ। अथवा अब श्रीमतीले लोग्नेलाई अब यो बिहान उठ्यो त्यो चिया खान त होटलमा यसलाई नगई हुन्न, अब कति कराउनु भइगयो, अब जाओस्, अभोइड, केही अभोइड गर्नु पऱ्यो, केही कम्प्रोमाइज गर्नु पऱ्यो।
केही कुराहरू चाहिँ अब बुझ्नु पर्यो, अभोइड गरिदिनु पर्यो।
अब सकिन्छ केही त विन विन पनि हुन्छ, अब दुवैले जितेको अनुभव पनि हुन्छ।
फ्यामिली पनि प्रभावित भयो, त्यस पछाडि सोसाइटी पनि।
अब त्यो फ्यामिली प्रभावित भइसकेपछि इभन मैले भने डिभोर्ससम्मको चाहिँ अवस्था होला, या त बाउ र छोरा नबोलेर बस्ने, आमा र छोरा नबोलेर बस्ने, अथवा चाहिँ बुढाबुढी नबोलेर बस्ने, अब त्यो झगडा भयो, घरको शान्ति खलबलियो। अब त्यसले चाहिँ के हुन्छ, घरमा जब त्यो मान्छे चाहिँ त्यसरी प्रभावित छ नि, अब समाज प्रभावित, किनभने ऊ समाजको मान्छे जसरी पहिला खुलेर रमाइलो गर्दै बोल्थ्यो, अब त्यही मान्छे अब त्यहाँ पनि कि त नबोलेर निस्किन्छ, कि त अब त्यहाँ चाहिँ कहिलेकाहीँ झडङ्ग रिसाएर निस्किँदैन। त्यो खालको यसले चाहिँ कन्सिक्वेन्सेसहरू समाजसम्म लिएर जान्छ, समाजसम्म इफेक्ट गर्छ र मेजरै प्रभावित त व्यक्ति नै हुन्छ।
व्यक्ति, परिवारदेखि समाजसम्म पनि इफेक्ट देखिने भयो।
किनभने उसको इभन त्यो मानसिक र शारीरिक सँगै जोडिएर आउनु त हाम्रो आर्थिक हो, आर्थिक पाटो पनि कमजोर हुन थाल्छ। उसले चाहिँ जहाँ कमाउन थाल्थ्यो त्यही अफिसमा झगडा पर्ला, अफिसको कहिलेकाहीँ छोड्नुपर्ने स्थिति हुन्छ, या एब्सेन्टिजम हुन्छ, ऊ धेरै अफिस जान पनि मन नगर्ने, एकदम न्याउरिएर बस्ने होइन, त्यो खालको।
यो जस्तै डिप्रेसन, एङ्जाइटी चाहिँ हामीले कस्तो छ, कुन चरणमा छ, अथवा कुनै स्केलहरू त्यस्तो केही हुन्छ यो पत्ता लगाउनलाई?
यो चाहिँ अब साइकोलोजिकल हिसाबले यसको मेजरमेन्ट गरिन्छ। अब मेन कुरा हामीले यति बुझ्नु पऱ्यो कि त्यो हामी छुट्याउन सक्छौँ। उसको खास गरी नजिकमा रहेका मान्छेहरूले चाहिँ उसको पहिलाको व्यवहारहरू हेर्ने।
व्यक्ति स्वयंले पनि थाहा पाउन सक्छ कि
थाहा व्यक्ति स्वयंलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ भने थाहा चाहिँ चेन्जेसहरू त थाहा हुन्छ, तर उसलाई के भन्दाखेरि म सही छु भन्ने भएको हुनाले
यो अलिकति तनाव नै हो, सामान्य जस्तै हो, चिन्ता भए हो भन्ने जस्तो।
उसले बोली शब्दमा चाहिँ डिप्रेसन भन्ने शब्द प्रयोग गरे पनि एक्चुअली डिप्रेसन भन्ने चाहिँ उसले त्यो बुझ्या हुँदैन, फिल हुँदैन कि उसलाई त्यो फिल हुँदैन।
उसलाई चाहिँ फिल हुँदैन, तर परिवारको मान्छेहरूलाई चाहिँ याद हुन्छ,
त्यो यो चेन्ज भइरहेछ, किनभने यो अब पहिला यस्तो मजाले योमा रमाउँथ्यो, अहिले यो गरिरहेको छैन, यो खान्थ्यो यसरी, यो खाइरहेको छैन, अथवा सुत्थेन यसरी त अहिले यसरी सुतिरहेछ होइन, अथवा जान खोज्थ्यो यो जान खोजिरहेको छैन, अथवा कहीँ यो चिजमा मन नरहेछ, अब यता रिजल्टहरू बिग्रिने देखिन्छ होइन।
मन लगाइरहेको छैन, खुसी छैन।
अब विभिन्न चिजहरू देखिन थालेपछि यो कुरा थाहा हुन्छ। थाहा भइसकेपछि अब हाम्रो साइकोलोजिकल काउन्सिलरहरू हुनुहुन्छ, साइकियाट्रिक डक्टरहरू हुनुहुन्छ। अनि त्यसपछि हाम्रो अर्को चाहिँ साइकोलोजिकल यता काउन्सिलिङ भन्ने चाहिँ ठ्याक्कै एजुकेसनल हिसाबले त्यो डिग्री होल्डरहरू एउटा वर्ग भयो जसले चाहिँ परामर्श दिनुहुन्छ। अर्को चाहिँ साइकियाट्रिक डक्टरहरू जो चाहिँ उहाँहरू औषधिहरू लेख्नुहुन्छ। त्यो बाहेक हाम्रा काउन्सिलरहरू अझ अझ राम्रा काउन्सिलरहरू पनि छ, जस्तो जसले ध्यान गराउँछ, जसले योग गराउँछ, मेडिटेसनहरू गराउँछ।
योगा, मेडिटेसन,
त्यही भएर चिकित्सकहरू विशेष गरी आयुर्वेद चिकित्सकहरू चाहिँ यो जीवन हाम्रो लाइफस्टाइल म्यानेजमेन्ट भन्छ, जीवनशैली व्यवस्थापन, त्यसमा एकदमै राम्रो हुनुहुन्छ। उहाँहरूसँगको परामर्श जस्तो साइकोलोजिकल काउन्सिलिङको एउटा पाटो भयो, त्यहाँ हामी एक किसिमको बिहेभियर चेन्जै गर्ने हो त्यहाँ पनि। अनि त्यसपछि गएर औषधिबाट गर्ने चाहिँ यता साइकियाट्रिक डक्टरहरूबाट र लाइफस्टाइल म्यानेजमेन्टबाट इभन कतिसम्म हुन्छ भन्दाखेरि हाम्रो मुडहरू चाहिँ मौसमले पनि चेन्ज गर्छ कि, त्यसमा सेरोटोनिनको लेभलको कुरा आउँछ, हर्मोनहरू उमेर अनुसारको।
हर्मोनहरूको चेन्जहरू, उमेर अनुसारको।
त्यसमा पनि हाम्रो डे टु डे ऋतु अनुसारका पनि, जस्तो अब घाम लागेन, एकदम चाहिँ हिउँदको बेला छ, अब त्यस्तो बेला विन्टर डिप्रेसन हुन्छ कि, भनेको सेरोटोनिन लेभल डाउन हुन्छ। अनि त्यो खास गरी सेरोटोनिन चाहिँ मुडको लागि होइन, मुड एलिभेसनहरू गर्नको लागि। अब कुनै चाहिँ हाम्रो डोपामिनका लेभलहरू चाहिँ चेन्जेसहरू हुँदाखेरि होइन, अब त्यो डोपामिनहरू, सेरोटोनिन, अब यो न्युरो ट्रान्समिटरहरू एड्रिनालिन, नरएड्रिनालिन, इभन त्यो एड्रिनालिनहरू अथवा नरएड्रिनालिन विशेष गरी त्यसको चाहिँ मात्रा कम हुँदाखेरि फेरि यो फाइट फ्लाइट रेस्पोन्सहरू हाम्रो त्यो शरीरले गर्ने त्यो रेस्पोन्सहरूमा र फास्ट हामीले जुन रियाक्सनहरू गर्छौँ त्यो कुराहरूमा चाहिँ चेन्जेसहरू आउँछ कि।
विशेष गरी यहाँलाई मैले रोकेँ, यो समाधान चाहिँ के छ, कसरी गरिन्छ? अब एङ्जाइटी डिप्रेसनको केसहरू बढ्दो छ होइन, यसको चाहिँ के होला समाधानको उपाय?
समाधान चाहिँ अब पहिलो चाहिँ परिवारभित्र हामीले एउटा चाहिँ सबैले, म सबैलाई सन्देश पनि दिनु मन लाग्यो के भने, हामी परिवारमा कम्तीमा सबै भेला हुने एउटा समय पारेर 1 या 2 घन्टा कति हुन्छ त्यो बेला मोबाइल चाहिँ ठ्याक्कै बन्द गरेर परिवारका मान्छे गफ गर्नु पर्यो।
दुःख सुख सेयर गर्ने, अनुभवहरू सेयर गर्ने।
जे हुन्छ, खुसी हुन्छ, रमाइलो हुन्छ, जे हुन्छ, झगडै गर्न पर्यो भने बरु त्यो समय गर्ने, फर्किन पर्यो।
यसको मतलब हामी ब्याक टु नेचर अथवा हाम्रो बुवा मम्मीहरूको अथवा पुर्खाहरूको पालामा जुन एउटा कल्चर थियो नि, त्यो चाहिँ डेभलप गरौँ भन्ने नै हो।
कम्तीमा हाम्रो छ नि खाना खाने समय एउटा छ, त्यो बेला केही बोल्न पनि भएन, केही नगर्नु पऱ्यो। त्यसपछि पारिवारिक एउटा भेला एउटा समय त हामी सबै सँगै त हुन्छ नि, अरू नभए पनि साँझको बेला त हुन्छौँ नि त। हो त्यो बेलामा चाहिँ मोबाइल चाहिँ मैले किन यो अलि बढी नै भन्न खोजेको के भने अहिले हाम्रो मैले अब मेरो बच्चाहरूले मलाई चिन्न पो भन्नाले मेरो फिलिङ्स, मेरो के होइन, त्यो चिन्न गाह्रो भयो कि जस्तो पनि हुन थालिसक्यो कि।
मोबाइलहरूको प्रयोग नगर्ने,
त्यस कारण 1 घन्टादेखि 2 घन्टा फ्रिली परिवार चाहिँ बसेर सुखका हुन्छ, दुःखका हुन्छ, रमाइलो हुन्छ, अरू कहिलेकाहीँ घोचपेच होला, झगडा होला, जे जे हुन्छ मोबाइल बन्द गरेर एउटा गर्नु पर्यो।
सँगै गरौँ।
त्यो एउटा ठुलो समाधान हो। हेर्दाखेरि सामान्य लाग्छ तर ठुलो समाधान एउटा हो। दोस्रो, अब हामीले चाहिँ समस्या आउनै नदिने भनेको चाहिँ फ्यामिली सपोर्ट, उसलाई हरेक इभेन्टमा म छु नि भन्ने खालको, र जसलाई परिरहेछ उसलाई कोही छ नि मलाई हेर्ने, अथवा मैले जस्तो बच्चालाई कुनै गल्ती भइहाल्यो यस्तो तरिकाले चाहिँ राखिदिएँ कि उसले मसँग भन्नै नसकोस्, त्यो चाहिँ हुनु हुँदैन। उसले फ्रिली मलाई भन्न सक्यो भने समाधान हुन्छ। मैले बुवालाई भन्न सकेँ भने अथवा चाहिँ फलानालाई मैले भनेँ भने यो कुरा चाहिँ मेरो समाधान हुन्छ, अथवा मैले पाएको यो कुरा मैले पाउँछु भन्ने खालको त्यो खालको भयो भने त्यो, त्यस कारण फ्यामिली सपोर्ट
सिनियरहरूलाई भन्न सक्यो भने यो चाहिँ हुनै नदिनको लागि अथवा अवस्था कमजोर नहुनलाई।
हुनै नदिन नहुनलाई। अब भइसकेपछिका कुराहरूमा चाहिँ मैले अघि पनि भनिसकेको छु, त्यसमा चाहिँ हाम्रो एउटा त कडा भइसकेपछि औषधि खानै पर्छ, साइकेट्रिक डक्टरहरूले लेख्नुहुन्छ, उहाँहरूसँग सम्पर्क राख्ने, औषधि नै खानुपर्ने हुन्छ कडा केसहरूमा। माइल्ड केसहरूमा चाहिँ आयुर्वेदिक औषधिहरूबाट पनि यसको उपचार सम्भव छ। र त्यसपछि उसलाई चाहिँ फेरि आफ्नो उसमा फिर्ता ल्याउनु पर्ने हुन्छ पुरानो अवस्थामा। त्यसको लागि नर्मल अवस्था ल्याउनलाई वाकिङ, उसले चाहिँ जस्तो हिँडे बराबरको हामी कोठाभित्र जिममा पनि एक्सर्साइज त हुन्छ नि, त्यस्तो खालको होइन, हिँड्ने नै प्रकृतिसँगै सरसर्ती कम्तीमा आधा घन्टा चाहिँ टहल लिएर उसले बाहिर नेचर एकचोटि फ्रिली हेरोस्, त्यसले धेरै नै राम्रो गराउँछ।
नर्मल अवस्थामा प्रकृतिसँगै मिल्ने।
त्यसमा पनि यदि अब चराचुरुङ्गी यता जनावरहरू भएको खोला नाला यस्तो छेउहरू छ भने एकजना सँग गफ गर्दै त्यहाँ हिँड्दै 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 र कम्तीमा आधा घन्टा र हप्तामा 5 पटक, यो चाहिँ एउटा बेस्ट सोल्युसन एउटा त्यो हुन्छ। अर्को चाहिँ हाम्रो मेडिटेसन, यसमा भन्नै परेन, साह्रै राम्रो छ। यसमा हामीले विभिन्न प्रकारका मेडिटेसनहरूमध्येका आफूलाई कम्फर्टेबल लागेको अथवा आफूले मन लागेको चाहिँ त्यो ध्यान छनौट गर्न सक्छौँ। त्यसपछि गएर योग चाहिँ हाम्रो मात्रै ऊ होइन, एक्सर्साइज होइन, त्यसमा यो ब्रिदिङ एक्सर्साइजदेखि धेरै कुराहरू जोडिएको हुन्छ, त्यो योगहरू गराउने। त्यस कारण औषधि त्यो चाहिँ कडा केसमा बाहेक माइल्ड केसमा आयुर्वेद र त्योभन्दा अब सुरुवाती केसहरू र भर्खर भर्खर आएका समस्याहरूमा त योग, ध्यान, अनि त्यसपछि पारिवारिक यो सहयोग, सपोर्ट होइन, सेयरिङहरू र एकअर्काप्रतिको विश्वास होइन, यी कुराहरूले चाहिँ उसको मानसिक स्वास्थ्य सबल बनाउँछ।
सपोर्टहरूको सेयरिङहरू, यो एङ्जाइटी डिप्रेसनप्रति भ्रमहरू हुन्छ नि केही अथवा गलत धारणाहरू, त्यस्तो के के होलान्, जस्तै मिस्टेकहरू,
सबभन्दा ठुलो यो गलत धारणा चाहिँ एउटा चाहिँ के हो भने यो एन्जाइटी अथवा डिप्रेसन केही छ भने मेन्टल समस्या भनिन्छ नि त, अब अङ्ग्रेजीमा त मेन्टल भयो।
साइको भयो, मेन्टल भयो भने जस्तो
अब त्यसलाई चाहिँ लगेर कहाँ जोडिदिन्छ भने पागलसँग, अब पागल भयो भन्ने खालको त्यो भनिन्छ भनेर इभन मेन्टल हस्पिटल जाने भनेर भन्यो भने पनि स्वाट्ट जान मान्छे हिचकिचाउँछ कि
पागल। हिचकिचाउँछ, मलाई के भएको छ र भन्छ होइन।
के भएको छ र भन्ने खालको त्यो हुन्छ। उसलाई चाहिँ त्यो चाहिँ समस्या मानसिक भए पनि त्यो पागलैपन त होइन, त्यस कारण त्यो कुरा बुझाउनु पर्ने हुन्छ।
यो पागल होइन, होइन एउटा।
एउटा भ्रम चाहिँ त्यो उसलाई
अनि अर्को यो चाहिँ यो सामान्य चिन्ता हो, मन कमजोर भएको हो, यसलाई चाहिँ उपचार नगरे पनि स्ट्रङ भयो भने हुन्छ भन्ने पनि एउटा धारणा छ।
त्यो स्ट्रङ हुनै सक्दैन के अर्कोको सहयोग बिना। मैले भने नि अघि भनेका यी 4-5वटा तरिका, यो यसको सहयोग बिना त्यो मान्छे स्ट्रङ चाहिँ हुँदै हुँदैन।
भने पछाडि व्यक्तिले चाहेर पनि सकेन।
त्यहाँ उसको त्यो निकाल्न पर्यो, त्यो उसको उसमा भइसकेको जुन छ नि त्यहाँभित्र पसिसकेको छ, पसेकोलाई उसले त सक्दै सक्दैन।
यसको मतलब चाहिँ हामीले अब केही समस्या जस्तो देखियो भने परिवारको सदस्य अथवा सिनियरले चाहिँ उसलाई अब सम्बन्धित ठाउँमा अब साइकोलोजिस्टकोमा गएर
हो, पहिले उसले चाहिँ सपोर्ट गर्दै गर्नु पर्यो। त्यसपछि अब मनोविदहरूसँग अथवा चाहिँ अब बढी नै कडाको त साइकियाट्रिकैसँग पुर्याउनु पर्यो। नभए पनि सामान्य छ भने योग ध्यानहरूबाट, मेडिटेसनहरूबाट त्यतातिर लगिदियो भने पनि उसले चाहिँ त्यहाँ अब गुरुहरूका विभिन्न ज्ञानका कुराहरू सुन्छ, उ गर्छ, बिस्तारै केही होइन भन्ने खालको हुन्छ। अनि समूहमा घुलमिल भइसकेपछि फेरि यसको एकदम छिटो जान्छ कि समूहमा घुलमिल गराउने, जसले गर्दाखेरि उसका दुःख पनि देख्छ, आफ्ना कुरा पनि भन्छ, त्यहाँ सेयरिङ पनि हुन्छ। ए यस्तो त मलाई पनि भएको थियो, अहिले त म त क्लियर छु, एकदम आनन्द छ मलाई भन्छ, केही भन्छ भनेको घुलमिल गराउने, उसलाई चाहिँ त्यो इन्ट्रेक्सनहरू गराउने, समाजमा घुलमिल गराउने।
समाजमा
अब समूहमा चाहिँ कार्यक्रमहरूमा व्यस्त गराउने ऊ चाहिँ।
व्यस्त गराउने पनि होला।
अनि राम्रा खालका त्यो लाइफ टर्निङ खालका किताबहरू हुन्छ जसले चाहिँ आफ्नो जीवन नै बदल्छन्, त्यस्ता खालका राम्रा खालका पुस्तकहरू पढ्न लगाउने, त्यसरी चाहिँ उसलाई
विशेष गरी समाजकै भूमिका हुने भयो, फ्यामिलीकै भूमिका हुने भयो।
हुन्छ। औषधिले मात्रै पनि फेरि जाँदैन है, यसमा हामी क्लियर हुनुपर्छ। औषधिले उसको एउटा लेभल मेन्टेन गरिदिने हो, त्यसपछि फेरि ऊ समाजमा फर्किनको लागि अझै हेजिटेसन बाँकी हुन्छ क्या उसँग।
भने पछाडि त यो यसको ट्रिटमेन्ट अथवा यसको व्यवस्थापन भनेको चाहिँ एउटा औषधि मात्रै हुने भएन, विभिन्न पक्षहरूको चाहिँ भूमिका
हुन्न हुन्न। अहिले भनेका सबै पक्षहरूलाई चाहिँ मिलाएर लग्नु पर्यो।
चाहिँ मिलाउनु पर्यो।
औषधि खानेले खाँदै गर्नु पर्यो, त्यो खाँदै गर्दाखेरि काउन्सिलिङको पाटोले काउन्सिलिङ गर्दै गर्नु पर्यो, त्यो सँगै समूहकृत हुनु पर्यो, जसले गर्दा त्यही समूह योग पनि कोठामा बसेर भन्दा पनि समूहमा बस्ने के, समूहमा जाने, त्यहीँ
समूहमा यो एङ्जाइटी डिप्रेसनकोले चाहिँ आफैलाई त हानि चाहिँ किन पुर्याउँछ, त्यस्तो के छ? सुसाइड गर्ने मेन कारणमध्ये
उसलाई चाहिँ आफू केही होइन, मेरो केही अर्थ छैन, मेरो कुनै भ्यालु छैन भनेर उसले आफूलाई चाहिँ मूल्यहीन ठान्छ कि
अरूलाई हानि पुर्याउने भन्दा नि आफैलाई हानि पुर्याउँछ।
आफूलाई हानि पुर्याउने हो यसमा चाहिँ मूल्यहीन।
अन्य रोगबाट यो चाहिँ फरक छुट्याउने तरिका नै यही नै हो।
यति मात्रै त भएन, तर यो एउटा चाहिँ ऊ आफू नै एक्लिँदै जाने कि, यो एक्लोपन हो, एक्लिँदै जान्छ, सकेसम्म ऊ समूह छोड्दै जान्छ, आफूलाई नै गिल्टी देखाउँछ क्या उसले, म नै खराब, म नै कमजोर, म नै यस्तो भन्ने खालको आफूलाई बढी उ गर्छ।
दोष आफूलाई देखाउँछ होइन, गिल्टी देखाउँछ। कोही कोही चाहिँ के हुन्छन्, अरूलाई क्षति पुर्याउने, अरूलाई हान्ने, हिर्काउने, अरू मानसिक रोग भयो,
त्यो चाहिँ अब कडा खालका अरू मानसिक रोगहरू छन्, सिजोफ्रेनियाहरू छ अथवा अरू
कुराहरू बिर्सिने समस्याहरू होला।
बिर्सिने यसमा पनि आउँछ। किनभने बिर्सिने भन्ने कुरा चाहिँ मेमोरीको कुरामा अरू धेरै फ्याक्टरहरूमध्ये एउटा फ्याक्टर के छ भन्दाखेरि हामीले कुनै चिज एउटै चिजलाई दिमागमा ल्याइराख्यौँ भने अर्को चिज बस्ने ठाउँै भएन क्या त्यहाँ, अनि चाहिए बेला त्यो सट्ट तानेर निकाल्न सक्दैन। हाम्रो मेमोरी कोडिङहरू हुन्छ, त्यो कोडिङबाट तान्न
यसको मतलब हामीले डिप्रेसन एङ्जाइटी भनेको चाहिँ मानसिक समस्या त हो, सोचाइको कारणले गर्दा अथवा दैनिक जीवनको जुन गतिविधि कारणले गर्दा निराशा हुँदा हुने हो, तर यो अन्य रोगभन्दा फरक छ।
फरक छ, एकदम राम्रोसँग उपचार पनि हुन्छ।
समयमा नै ट्रिटमेन्ट गऱ्यो भने त्यो चाहिँ हामी नर्मल लाइफ जिउन सकिन्छ, योबाट हुन सक्ने क्षतिहरू चाहिँ कम गर्न सकिन्छ भन्ने नै हो होइन।
हो,
कोही अब एकजना कोही फ्यामिलीका सदस्य अथवा कोही मान्छे यो डिप्रेसन जस्तो शङ्का लाग्यो भने हामीले के गर्ने होला, त्यसलाई चाहिँ के गर्न सकिन्छ?
पहिले त त्यही अघि नै भनेको सपोर्ट नै हो उसलाई पारिवारिक रूपमा। अब चाहिँ केही कुरा हामीले नै पनि भने हुनसक्छ क्या, अनि त्यसैमा पनि उसलाई तनाव भइरहेको हुनसक्छ। पहिलो कुरो त सँगै बस्ने, समस्या के हो, किन यस्तो गरिरहेछ, अब त्यो कुराहरू
त्यसलाई त्यत्तिकै नछोडेर हामीले चाहिँ अब
लिन खोज्ने, धेरै इरिटेट नगराउने, तर बिस्तारै अलिकति समस्या आइसकेको छ भन्ने अलिक खुला बाहिर निस्क्यौँ भन्ने ग्रुपमा गराउने, त्यहाँ पनि अलिकति त्यस्तै लाग्यो भने अनि अब यता त उपचारमा
पारिवारिक भूमिका हुने भयो होइन, सोसाइटीको भूमिका हुने भयो, साथीभाइको भूमिका।
सोसाइटीको भूमिका, साथीभाइको भूमिका हुन्छ। कतिपय अवस्थामा साथीभाइलाई बोलाएर चाहिँ उसलाई चाहिँ अगाडि फेरि पुरानै अवस्था फर्काइदिन पर्ने हुन्छ। त्यो
यसमा काउन्सिलिङको चाहिँ के छ भूमिका?
काउन्सिलिङमा अब हामीले त्यसमा चाहिँ कस्तो हुन्छ भने बिहेभियर, उसको बानी व्यवहार परिवर्तन गराउने विभिन्न उपायहरू गर्ने हो। अब त्यो गर्ने क्रममा चाहिँ उही घुमाइफिराइ यिनै यिनै कुराहरू जो चाहिँ अघि भने नि योग भने जस्तो, त्यसको योगै नगराएर अरू खालका गराएला, कुनै एक्सर्साइज गरेर होइन भनेर मात्रै पनि हुँदैन, भनेर मात्रै
काउन्सिलिङ मात्रैले पनि सम्भव छ भनेर मात्र हुँदैन, भनेको साइकियाट्रिक डक्टरसँग पनि भेट्नु पर्यो, केही औषधि खानु पर्यो, अथवा कुन स्टेजमा छ त्यो पत्ता लगाएर चाहिँ त्यसको सही समाधान गर्यो भने हामीले
त्यो अनुसारको सही समाधान गर्ने। जस्तो एकैचोटि औषधि नै खान नपर्न पनि सक्छ धेरै जसो केसहरूमा होइन। औषधि खानुपर्ने छ भने त्यो साइकेट्रिक डक्टरले क्लियर गर्नुहुन्छ, होइन काउन्सिलिङबाट मात्रै हुन्छ, काउन्सिलरले क्लियर गर्नुहुन्छ। त्योबाट मात्रै पुग्दैन भने हाम्रा अन्य विधिहरू मैले भने होइन, योग ध्यान लगायत
भनेपछि डिप्रेसन भयो, एङ्जाइटीमा गयो भने त्यो ब्याक हुँदै नहुने भन्ने पनि होइन, मजाले ब्याक हुन्छ, नर्मल लाइफमा चाहिँ जिउन सकिन्छ।
एकदम मजाले ब्याक हुन्छ र फेरि पुरानै अवस्थामा एकदमै नर्मल लाइफमा आउँछ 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 पुरा।
अब एउटा डिप्रेसनले मान्छेले स्वयं आफैलाई पनि क्षति पनि पुर्याउने भयो, सुसाइड जस्ता पनि निर्णय लिने भयो, त्यो चाहिँ अन्तिम अवस्था होला होइन, नत्र हामीले त्यो अवस्थामा पुगेकोलाई नर्मल लाइफमा ल्याउन सकिन्छ।
हो, त्यो त सकिन्छ। इभन सुसाइडल टेन्डेन्सी भएर सुसाइडल एटेम्प्ट गरिसकेकोलाई पनि फेरि औषधि खुवाएर अन्य विधिहरू अप्नाएर फेरि पुरानै अवस्थामा फिर्ता आउन सकिन्छ।
अनि अन्तमा के छ तपाईँको केही मेसेजहरू छन् भने?
अब मेन त्यही मैले भने, पारिवारिक सम्बन्धहरूलाई चाहिँ अलिकति बलियो बनाउनुहोस् जति मिल्छ। अरू जस्तो फ्यामिलीकै मेम्बरहरू टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने नि एउटा समय बनाउनुहोस्, सँगै सबैजना। मोबाइल त आजकल सबैसँग छ, सजिलो छ होइन, एउटा समय मजाले गफ गर्नुहोस्, त्यही मोबाइल राख्नुहोस्, सबैजना बसेर त्यहीँ मजाले गफ गर्नुहोस्, आफ्ना दैनिकी सुनाउनुहोस्, कस्तो रमाइलो भयो, नरमाइलो भयो, आजको दिन के भयो होइन, त्यसैमा केही भोलिका योजनाहरू आउलान् अथवा केही होला, यसो गरौँ त्यसो गरौँ, सरसल्लाह जस्तो पनि भयो होइन।
कुराहरू सेयर गर्ने।
त्यसले मानसिक स्वास्थ्य एकदमै राम्रो बनाएर लिएर जान्छ। त्यस कारण एउटा मेरो मुख्य सन्देश चाहिँ पारिवारिक चाहिँ एउटा छलफल चाहिँ जसरी पनि चलाउँ।
यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि आजको बसाइ र हाम्रा कुराहरू चाहिँ एकदम जानकारीमूलक भयो होलान्। यदि तपाईँहरूलाई पनि कुनै स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई सल्लाह सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुनेछ अथवा तपाईँको गुनासाहरू हामीलाई राख्न सक्नुहुनेछ। हामीले तपाईँको समस्याहरूलाई चाहिँ समस्या समाधान दिने कोसिस गर्नेछौँ। यो मेरो युट्युब च्यानल स्वास्थ्यसँग सम्बन्धित podcast channel doctor Amrit Bhandari, podcast with doctor Amrit Bhandari नियमित हेरिदिनु होला, सपोर्ट गरिदिनुहोस्। धन्यवाद।